पछि कस्तो
नमस्कार सबैजनामा। आज चाहिँ हामी यो आइक्यू पढ्ने क्रममा चाहिँ डिस्टेन्स एन्ड डाइरेक्सन भन्ने छ। डिस्टेन्स एन्ड डाइरेक्सन, दूरी र दिशा है। दूरी र दिशाको चाहिँ हामी आज सर्टकट ट्रिकमा आइक्यू बेसमा चाहिँ कुरा गर्नेछौँ। यसमा चाहिँ सबैभन्दा पहिले यो चाहिँ थाहा पाउनुपर्छ है। सबभन्दा पहिले यो इस्ट, नर्थ, वेस्ट, साउथ, यी चारवटा डिस्टेन्स थाहा पाएपछि कुनै व्यक्ति यति मिटर पूर्वतिर गएर दायाँ मोडेर बायाँ मोडेर भन्ने हुन्छ। यसमा दुनियाँ खालको आउँछ, त्यस्ता खालको चाहिँ यसरी गर्ने हो। अब यसमा चाहिँ यो पनि थाहा पाउनु होला यति कुराहरू। यदि यतातिर भने पूर्व, यता पश्चिम, माथितिर उत्तर, तलतिर दक्षिण, east, west, north and south हुन्छ। अब यो यति गरिसकेपछि यो चाहिँ यो नर्थ र इस्टको बिचमा चाहिँ नर्थ इस्ट, इस्ट र साउथको बिचमा चाहिँ साउथ इस्ट अथवा इस्ट साउथ जे भने पनि भयो। यतातिर वेस्ट साउथ अथवा साउथ वेस्ट जे भने पनि हुन्छ। यतातिर चाहिँ नर्थ वेस्ट अथवा वेस्ट नर्थ जे भने पनि हुन्छ है। यो यति कुरा चाहिँ थाहा पाउनु होला। अब यो बिचमा पऱ्यो भने चाहिँ उत्तर पूर्व, यता पऱ्यो भने चाहिँ दक्षिण पूर्व, यता पऱ्यो भने चाहिँ दक्षिण पश्चिम, यता पऱ्यो भने चाहिँ उत्तर पश्चिम। यो यति कुरा थाहा पाउनु होला है। यति कुरा थाहा पाइसकेपछि यो दिशा र दूरी धेरै गाह्रो केही छैन। यो कुरा थाहा पाइसकेपछि अब चाहिँ अब कुन दिशातिर जाँदा के भन्ने भन्ने हुन्छ। जस्तो अब यहाँ चाहिँ सामान्य कुरा यति कुरा याद गर्नु। जस्तो चाहिँ घडीको दिशामा यसरी घुम्छ भने क्लकवाइज र यताबाट घुम्छ भने एन्टी क्लकवाइज। राइट ह्यान्डतिर गयो भने राइट भइहाल्यो, लेफ्ट ह्यान्डतिर गयो भने लेफ्ट हुन्छ है। अब यो घडीको दिशामा, यो घडी छ, घडीको दिशामा यसरी घुमेर आयो भने त्यसलाई चाहिँ क्लकवाइज डाइरेक्सन, यदि घडीको दिशाबाट उल्टो दिशामा जान्छ भने त्यो एन्टी क्लकवाइज डाइरेक्सन हुन्छ। यति कुरा थाहा पाउने। यति कुरा थाहा पाइसकेपछि अब यसको लागि चाहिँ खासै गाह्रो केही पर्दैन। अब एङ्गलमा आउँछ कहिलेकाहीँ, एङ्गलमा आउँदा चाहिँ जस्तो यो भयो, एङ्गलमा आउँदा कहिलेकाहीँ यो चाहिँ यतिको बिचमा छ भने यो 90 डिग्री, अब यसलाई काटेर बिचबाट काट्छ भने यो चाहिँ 45 डिग्री, यो पनि 45 डिग्री, यो यता पनि त्यही हो, यो 90 डिग्री, यता यो 45, यता यो 45, यताबाट यो पुरै यो यति घुम्छ भने 90 डिग्रीमा यो 180 डिग्री। यति थाहा पाइराख्ने। यति थाहा पाएपछि अब अरू त बढाउँदै जाने हो। अब यताबाट यतिसम्म आउँदा प्लस यो 180 भयो, प्लस 45, प्लस 90, फेरि यहाँबाट पनि यो यतातिर आउँदा प्लस 45, यो प्लस यो 45 90 गर्दा 360, पुरा गोलो भनेर 360 डिग्री हुन्छ। यति कुरा थाहा पाउने। यति कुरा थाहा पाइसकेपछि अब यसको दिशा र दूरीमा खासै त्यस्तो गाह्रो भन्ने केही पनि हुँदैन है त। अनि अर्को थाहा पाउनुपर्ने कुरा भने चाहिँ यो सूर्योदयको बेला बिहान चाहिँ यदि सूर्य उदाइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ सूर्योदयको बेला कुनै पनि व्यक्तिको यहाँबाट सूर्य आउँछ नि त, जस्तो यो मानिस छ भने पूर्वबाट सूर्य उदायो भने यो मान्छे हो, त्यसको छाया जहिले पनि पश्चिममा हुन्छ सूर्योदयको बिहानको टाइममा। यदि सूर्यास्तको बेला त अब त्यो सूर्य घुम्दै घुम्दै यहाँ पुगेको हुन्छ नि त, सरी सरी नै हिँडेर र यहाँबाट घाम लागे जस्तो हुन्छ। अनि त्यतिखेर सूर्योदयको बेला कुनै पनि व्यक्ति अथवा कुनै पनि वस्तुको छाया पूर्वबाट घाम लाग्ने भएर पश्चिमतिर र सूर्यास्तको बेला चाहिँ त्यो सूर्य चाहिँ पश्चिमतिर ढल्केको हुन्छ, पश्चिमतिर पुगेको हुन्छ भने उतिखेर त्यसको छाया चाहिँ पूर्वतिर गएको हुन्छ। एउटा यो कुरा थाहा पाउनु पर्ला। अनि अर्को भनेको चाहिँ जस्तो सूर्योदयको बेला मान्छे उत्तरतिर फर्केको छ, सूर्योदयको बेला मान्छे उत्तरतिर फर्केको छ भने त्यतिखेर उसको छाया चाहिँ बायाँ साइडतिर, बायाँ हाततिर पर्छ। यदि ल मानौँ यो मान्छे चाहिँ उत्तरतिर फर्केको छ, त्यतिखेर सूर्य चाहिँ बिहान सूर्योदयको समयमा चाहिँ त्यसको छाया चाहिँ बायाँ साइडतिर पर्छ र सूर्यास्तको बेला चाहिँ दायाँ साइडतिर पर्छ। सूर्योदयको बेला बायाँ, सूर्यास्तको बेला चाहिँ दायाँ, उत्तरतिर फर्केको समयमा। यदि त्यो मान्छे त्यतिखेरै दक्षिणतिर फर्किन्छ भने सूर्योदयको बेला त दक्षिणतिर भयो दायाँ, यो द सम्झिने, दक्षिणतिर दायाँ सूर्योदयको बेला है। कुनै पनि व्यक्ति दक्षिणतिर फर्किएको छ भने दायाँतिर त्यसको छाया पर्छ। यदि त्यो व्यक्ति उत्तरतिर फर्किएको छ भने बायाँतिर फर्क, यो सूर्योदयको बेला। यदि सूर्यास्तको बेला चाहिँ ठ्याक्कै उल्टो, त्यो व्यक्ति उत्तरतिर फर्केको छ भने सूर्यास्तको बेला दायाँ, दक्षिणतिर फर्केको छ भने सूर्यास्तको बेला बायाँतिर। यति कुरा भने। र 12 बजेको समयमा, ठिक 12 बजेको समयमा मान्छेको छाया हुँदैन है, हाम्रो माथि टाउकोतिर हुन्छ, ठ्याक्कै यो सूर्य चाहिँ यहाँतिर हुन्छ, यतिखेर चाहिँ यसको छाया जिरो हुन्छ, देखिँदैन है। यसको चाहिँ कोणमा केही कोणमा आउँदैन, कोणमा नआउनाले यो चाहिँ जिरोमा जान्छ है त, छाया नै हुँदैन, मतलब छाया हराउँछ भन्न खोजेको। ल यति भइसकेपछि अब हामी सिधै क्वेसनतिर लाग्नुपर्छ। अब यस्तो खालको क्वेसन है, अब यो सुरुवात क्वेसन हो, सजिलो क्वेसनबाट आउँछ, यो केही गाह्रो हुँदैन यसमा। डाइरेक्ट क्वेसनले जे भन्यो त्यही अनुसार जाने हो क्या। जस्तो एउटा मानिस दक्षिणतिर फर्किएको छ, दायाँतिर फर्की 30 मिटर अगाडि बढी बायाँतिर फर्की 20 मिटर अगाडि बढ्छ, फेरि बायाँ फर्की 30 मिटर अगाडि जाँदा सुरुको बिन्दुबाट कुन दिशातिर कति दूरीमा होला भनेको छ है। अब यहाँ हेर्नु है, यहाँ यो हेर्ने भनेको चाहिँ यो चाहिँ यस्तो हेरिहाल्ने सुरुमै। अब यो के भनेको छ, एउटा मानिस दक्षिणतिर फर्किएको, अहिले मान्यो भने यहाँतिर फर्किएको छ, तलतिर फर्किएको छ, त्यहाँबाट दायाँ फर्क्यो, यहाँ फर्क्यो। अब यहाँबाट दायाँ फर्किनु हुने त दक्षिणतिर तल फर्किएको छ, यहाँबाट दायाँ फर्किनु हुने त यस्तो फर्किनु हो, दायाँ साइड त यो हो। त्यहाँबाट फर्केर कति भन्यो, कति 30 मिटर, यहाँ फर्की यहाँ 30 मिटर आयो मानौँ। तल यहाँ गरेर यस्तो गरेर नि हुन्छ, केही फरक परेन है। तर सजिलोको लागि मैले त्यहीँनिर गरेको हो पोइन्टमा। अहिले मानौ ऊ दक्षिणतिर फर्किएको छ, अब दक्षिणतिर फर्किएको थियो, दक्षिणतिर फर्किएर ऊ चाहिँ कति फेरि दायाँतिर फर्की 30 मिटर अगाडि बढ्यो, यहाँबाट यहाँसम्म 30 मिटर अगाडि बढ्यो मानौ, 30 मिटर अगाडि बढ्यो र बायाँतिर फर्कियो। अब यस्तो छ नि त मान्छे त, यतातिर फर्किएको छ भने बायाँ भनेको जहिले पनि लेफ्ट साइड हुन्छ है, अब दायाँ भनेको राइट साइड हुन्छ जहिले पनि, विचार गर्नु होला। दायाँ भनेको राइट ह्यान्ड, राइट ह्यान्ड होइन, अनि बायाँ भनेको चाहिँ लेफ्ट ह्यान्ड, लेफ्ट ह्यान्ड। यो चाहिँ याद गर्नु होला है ठ्याक्कै। अब कति 30 मिटर ऊ दायाँतिर हिँड्यो, त्यसपछि 20 मिटर ऊ फेरि बायाँतिर हिँड्यो, बायाँतिर फर्की 20 मिटर अगाडि हिँड्छ, यहाँबाट बायाँतिर फर्क्यो 20 मिटर हिँड्यो र फेरि बायाँ फर्क्यो। अब ऊ चाहिँ दक्षिणतिर छ, अब बायाँ भनेको लेफ्ट, के जाने बायाँ भनेको लेफ्ट जोड्ने। यो चाहिँ कति छ भने त 30 मिटर भन्यो, फेरि 30 मिटर अगाडि जाँदा सुरुको बिन्दुबाट कुन दिशातिर, यो सुरुको बिन्दु हो, सुरुको बिन्दु हो नि यो। अब यहाँबाट यो अहिले कुन दिशातिर छ यहाँ, अब यहाँ सजिलो यो सुरुको बिन्दुबाट कुन दिशातिर यो साउथ, दक्षिण दिशातिर कति दूरीमा भन्यो। अब यो भने त यो भन्नु र यो भन्नु अनि यो भन्नु र यो भन्नु त बराबर भयो नि त। यहाँ यो 30 भएपछि यो 30, यो 20 भएपछि यो पनि 20 हुने भयो, 20 मिटर। सुरुको बिन्दुबाट कति रहेछ यो, सुरुको बिन्दुबाट 20 मिटरको दूरीमा साउथ डाइरेक्सनमा रहेछ है, दक्षिण दिशामा भनौँ न, दक्षिण दिशामा रहेछ। सुरुको बिन्दु यस्तो रहेछ। हो यस्तो खाले केही गाह्रो नगरी यो त यो क्वेसन हेर्ने, क्वेसनलाई फटाफट गर्ने, उत्तर दक्षिण पूर्व पश्चिम थाहा पाउनु पऱ्यो। अनि राइट भन्ने चाहिँ दायाँ, राइट ह्यान्ड भन्ने दायाँ, लेफ्ट ह्यान्ड भन्ने बायाँ, यति थाहा पाउनु पऱ्यो। अनि कहिले पनि क्लकवाइज जाँदाखेरि चाहिँ घडीको दिशा भनेको क्लकवाइज, घडीको उल्टो दिशा यताबाट घुम्छ भने एन्टी क्लकवाइज, यति कुरा थाहा पाइसकेपछि यसमा केही गाह्रो हुँदैन, यो सबभन्दा सजिलो हो है त। अब यस्तो खाले क्वेसन है, यो पनि सजिलो खाले क्वेसन हो। दोस्रो मेथड जस्तो यस्तो एङ्गलमा आयो भने के गर्ने भन्ने हुन्छ। जस्तो एउटा मानिस पश्चिम दिशातिर फर्किएको छ, घडीको, यो घडीको है, घडीको सुई घुम्ने दिशामा क्रमशः 45 र 180 डिग्री घुम्छ। त्यसपछि घडीको सुई घुम्ने दिशाको विपरीत दिशामा 270 डिग्री घुम्छ भने अब कुन दिशातिर फर्किएको होला भनेर यसमा केही नगर्ने, यो एन्टी एन्टी जोड्ने। जस्तो घडीको सुई घुम्ने दिशा कति छ नि त, घडीको सुई घुम्ने दिशा जस्तो एउटा 45 डिग्री छ, अर्को चाहिँ 180 डिग्री छ। यो भनेको कति हुन्छ, 5 को 5, 8 4 12 को 2, हात लाग्यो 1, 1 2, 225 डिग्री। ऊ कति घडीको सुई घुम्ने दिशामा कति हिँड्दो रहेछ ऊ, पश्चिम फर्किएबाट पश्चिमबाट 225 हिँड्यो, तर विपरीत दिशामा कति हिँड्छ ऊ, 270 हिँड्छ। सुई घुम्ने दिशामा 225 हिँड्छ, बराबर 45 डिग्री आयो भनेको यो एन्टी क्लकवाइज 45 आयो क्या। क्लकवाइज भयो भने यताबाट यहाँ यो साइडमा घुम्यो भने क्लकवाइज हुने भने अब यो चाहिँ एन्टी क्लकवाइज घुमेको छ भने चाहिँ यसलाई माइनस दिने। माइनस सुरुमा ऊ कतिमा थियो, पश्चिम दिशामा थियो, पश्चिममा चाहिँ सुरुमा ऊ पश्चिम दिशातिर थियो, तर यहाँ बढी कति आयो, माइनस 45 आयो। माइनस 45 भनेपछि यहाँ दिने, 45 भने यस्तो भयो। अब यसरी यस्तो बनाए पनि भयो, नबनाए पनि आफूले बुझ्ने हो। अब सुरुमा चाहिँ यताबाट यसरी गरौँ सजिलोको लागि, जस्तो यो भयो, यी दुईवटा लाइन भयो। सुरुमा ऊ चाहिँ कहाँ छ, पश्चिम दिशामा छ मानौँ, यहाँबाट पश्चिम दिशामा फर्किएको छ भनेको पश्चिम दिशामै छ मानौँ, अहिले यतातिर फर्किएको छ। घडीको सुई घुम्ने दिशामा कति हिँड्यो, सुई घुम्ने दिशामा ऊ 45 डिग्री, यहाँबाट ऊ 45 डिग्री यहाँसम्म हिँड्यो, त्यसपछि त्यहाँबाट 180 डिग्री हिँड्यो, यो 45 अनि 90 र 45, अब 180 हिँड्नु पऱ्यो नि त, 80 हिँड्नुको लागि त यस्तो हो नि त, खास सिधा सिधा रेखामा जानु पऱ्यो। यहाँ पुगेको रहेछ ऊ, यहाँबाट ऊ यता पुगेको रहेछ भनेपछि 180 प्लस 45 भनेको 225 डिग्री हिँडेछ, 225 डिग्री हिँड्यो। त्यसपछि घडीको सुई घुम्ने दिशाको विपरीत दिशामा 270, अब यहाँबाट यहाँसम्मको 225 भइहाल्यो। अब त्यसैमा कति जोड्यो भने चाहिँ 270 आउँछ त। अब 225 त यहाँदेखि यहाँसम्मको भयो, 225 भयो, यहाँदेखि यहाँसम्मको 225 भइहाल्यो। अब यहाँदेखि 225मा 45 जोड्यो भने फेरि 270 आउने भयो। यो कुन दिशामा रहेछ अहिले, दक्षिण पश्चिम दिशामा रहेछ भन्ने हुन्छ होइन, दक्षिण पश्चिम दिशामा रहेछ भन्ने हुन्छ। यदि यसो गर्नुभन्दा सिधै 270 एन्टी क्लकवाइज छ, 225 क्लकवाइज छ। अब यो सिधै घटाइदिने, घटाइसकेपछि यो 45 डिग्री आयो। अब 45 डिग्री भनेको सुरुमा यहाँदेखि यहाँसम्म आउँदा हो 225 थियो, अन्त फेरि 45 डिग्री बढी जाँदो रहेछ भनेको 45 डिग्री यहाँबाट बढी जाँदो रहेछ भने कतिमा रहेछ यो दक्षिण पश्चिम। यो दुईवटा तरिकाबाट गर्न सकिन्छ है त, दक्षिण पश्चिम। यो सजिलो तरिका भनेको चाहिँ ठ्याक्कै ट्रिक यो बुझ्ने कि 270 एन्टी क्लकवाइज, 225 क्लकवाइज छ। 270मा आउँदा 225मा आउँदा यति डिग्रीमा आएको थियो, पश्चिममा थियो, 225 पश्चिममा थियो, प्लस 45 बढी थपिँदाखेरि चाहिँ त्यो अगाडि आएर यो दक्षिण पश्चिममा भयो। यदि यो क्लकवाइज 225 270 भनेको छ भने चाहिँ यतातिर आउँछ है फेरि। अब यस्तो खाले है त, यो चाहिँ अलिक पाइथागोरस आउनुपर्ने छ। यो अलिकति म्याथमेटिकल बेस नभएकोले हल्का गाह्रो हुनसक्छ, तर केही गाह्रो छैन। यो पनि क्वेसन हेर्ने, क्वेसन हेरेपछि त्यसले आफैले भावार्थ दिएको हुन्छ क्या, यसमा समस्या भन्ने केही होइन। जस्तो रचना 5 किलोमिटर पश्चिमतर्फ अगाडि बढी दायाँतर्फ 10 किलोमिटर अगाडि गई, फेरि 8 किलोमिटर दायाँ गई, फेरि त्यहाँबाट पनि 6 किलोमिटर दायाँ गइन् भने उनी सुरुको बिन्दुबाट कति टाढा भइन् भनेको छ। यसको लागि सुरुमा यस्तो गरिहाल्ने सजिलोको लागि है। सुरुमा यो भयो। अब यहाँ के भने 5 किलोमिटर पश्चिमतर्फ यो सुरुको बिन्दु छ, यहाँबाट 5 किलोमिटर पश्चिमतर्फ 5 किलोमिटर गइन्, फेरि 5 किलोमिटर पश्चिमतर्फ अगाडि बढी दायाँतर्फ फर्की 10 किलोमिटर। यो भने दायाँतर्फ त यतातिर हुन्छ, यो राइट साइडतिर हो जहिले पनि दायाँतर्फ भने। यहाँबाट यहाँ कति गइन् हो, 10 किलोमिटर गइन्। फेरि 8 किलोमिटर दायाँ, यहाँबाट पनि दायाँ हो, राइट साइड हो भनेको यहाँबाट पनि कति 8 किलोमिटर गइन्। 5 यो छ, 3 किलोमिटर यहाँ थप भएछ, यो टोटल हुन 8 किलोमिटर भयो। अहिले छोडिदिउँ, 8 किलोमिटर अगाडि गइन्। फेरि त्यहाँबाट 6 किलोमिटर फेरि दायाँ, दायाँ भनेको राइट साइड हो, राइट साइड भनेको यहाँबाट फेरि यहाँ पुरै आइनन्, 6 किलोमिटर त यति मात्र आइन्, 6 किलोमिटर दायाँ गइन् भने सुरुको बिन्दुबाट कति टाढा होलिन् भन्यो। अब यो भने सुरुको बिन्दु हो, अब यहाँबाट यहाँ चाहिँ यी कति टाढा होलिन् भन्यो क्या, यति हो क्वेसन सोधिया, यो चाहिँ बुझ्नु पऱ्यो। अब हामीलाई थाहा छ यो टोटल यहाँदेखि यहाँसम्मको भनेको 8 किलोमिटर हो, यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको यो टोटल यो 10 किलोमिटर हो, यति यो 10 किलोमिटर हो, यहाँदेखि यहाँसम्मको यो टोटल 8 किलोमिटर हो। अब यो यति 5 किलोमिटर हो भने अब यहाँदेखि यहाँसम्म 5 किलोमिटर छ भने यहाँदेखि यहाँसम्मको यो कति हो, 3 किलोमिटर रहेछ। भनेको यहाँ यो टोटल यसरी जोडौँ, यो जोड्न पनि पाइन्छ, यो भने 3 किलोमिटर भयो। अब टोटल यो माथिदेखि तलसम्म यो पुरै 10 किलोमिटर हो भने यो पनि यो र यो बराबर हुन् भने टोटल 10 हो, तर यहाँ 6 किलोमिटर यहाँ माथि छ भने यो कति किलोमिटर रह्यो, 4 किलोमिटर रहेछ। अब बाँकी निकाल्नुपर्ने हामीले यो एच हो क्या, हाइट निकाल्नु पऱ्यो। अब यसको लागि चाहिँ सूत्र के छ भने एच बराबर P square plus B square, यो सूत्र निकाल्नु होला। हाइट बराबर बेस प्लस यो आधार र यताको यो भनेको पाइथागोरस साध्य हो, यो पाइथागोरस साध्यको उसमा चाहिँ विकर्ण र आधार भुजा भन्ने हुन्छ। यसलाई चाहिँ यो ठ्याक्कै यो थाहा पाइराख्ने, एच बराबर यो स्क्वायर प्लस यो square, base square plus P square, यो विकर्ण प्लस आधार स्क्वायर, यति यो थाहा पाइसकेपछि यो सजिलै हुन्छ है। अब यही सूत्रमा यहाँ राख्नु पऱ्यो। यो 3 किलोमिटर छ, यो 4 किलोमिटर छ भने यो कति होला भन्ने हो क्या, यहाँदेखि यहाँसम्मको यो चाहिँ कति होला भन्ने हो। जस्तो अब यहाँ त कति छ, अब यहाँ एच बराबर मानौँ B square plus P square, यो गरे पनि भयो अथवा P square plus B square जे गरे पनि भयो, बराबर। अब बी भनेको आधार यो कति छ, 3 स्क्वायर प्लस पी भनेको 4 स्क्वायर, अन्डर रुटमा छ 3 तिया 9 प्लस 16 बराबर रुट 25 भयो, भनेको यो 5 हो। तर यति गर्न लाग्नु भएन, त्यो चाहिँ डाइरेक्ट 3 4 आउने बित्तिकै 5 लगाइदिने, यस्तो 3 4 आउँछ भने जहिले पनि 5 लगाइदिनुपर्छ है। 5 र 8को रेसियो आयो भने 10 लगाइदिने, 10 आउँछ, अथवा 10 र 8 दिएको छ भने 5 लगाइदिने। यसरी यो त अब यो जोडीमा हुन्छ, 3 र 4 आउने बित्तिकै 5 हुन्छ है जहिले पनि, अथवा यो र यो 5, यो 3 दिएको छ भने यो 4 जहिले पनि हुन्छ, यो लगाइदिनु होला। अथवा यो र यो 3 र 4 दिएको छ भने यहाँ 5 लगाइदिने, यो 4 र यो 5 दिएको छ भने यहाँ तल जहिले पनि 3 हुन्छ। यस्तो यिनीहरू जोडीमा आउँछन् प्रायः जसो, यो कुरा ख्याल गर्नु होला है। अब यो एउटा क्लियर पार्नको लागि अर्को हिसाब है, त्यस्तै खाले, जस्तो यो चाहिँ सजिलो सरलताको लागि मात्रै हो। राम सुरुको बिन्दुबाट पूर्वतर्फ 8 किलोमिटर उत्तर, 8 किलोमिटर गई उत्तरतर्फ फर्की 6 किलोमिटर यात्रा गर्दछ भने सुरुको बिन्दुबाट कति टाढा होला भनेर यो यहाँ चाहिँ उयो होला। फेरि सुरुको बिन्दुबाट 8 किलोमिटर पूर्व, यो पूर्वतिर भयो, यहाँ कति 8 किलोमिटर गई उत्तरतिर फर्की 6 किलोमिटर, यहाँबाट उत्तर फर्केछ यहाँ फेरि, अथवा यहाँ लेफ्ट यो बायाँ फर्की पनि भन्नु रहेछ है, यो उत्तरतिर फर्किनु भनेर बायाँतिर फर्किनु हो, यो पनि ख्याल गर्नु होला। यहाँ चाहिँ 6 किलोमिटर, 6 किलोमिटर यात्रा गर्दछ भने सुरुको बिन्दुबाट कति टाढा पुगेको होला भने यो सुरुको बिन्दु भने यो हो, यहाँबाट यो भयो। अब यो बराबर वाट भन्ने हो क्या, यो भने चाहिँ अब यस बराबर फेरि उयो P square plus B square रुटमा हालेर उयो गर्ने भने त्यही हो, 6 स्क्वायर प्लस 8 स्क्वायर बराबर 6 भने 6 छक्का 36 प्लस 8 8 64 हुन्छ, भनेको रुट 100 हो, भनेको 10 हो होइन। तर यो यति गर्ने होइन, 6 र 8को जोडी आउने बित्तिकै सिधा 10 लगाइदिने, अघि 3 र 4को जोडी आउने बित्तिकै 5 लगाए जस्तै यो 8 र 6को जोडी आउने बित्तिकै 10 लगाइदिने हो क्या। यसो जोडी याद गर्दा पनि हुन्छ, नत्र यो त्यसरी भएन भने चाहिँ यो P square plus S बराबर P square plus B स्क्वायरको यो सूत्र लगाएर पनि हुन्छ। यो आधार र विकर्ण दुईटालाई जोड्यो भने हुन्छ है त। अब यस्तो खाले क्वेसन है। यो क्वेसन चाहिँ के भनेर भने यो त नदीको कुरा हो, यो अलिकति यसमा चाहिँ झुक्क्याउने खालको क्वेसन छ है, यो केसमा झुक्किनु पर्दैन। एउटा नदी पश्चिमबाट पूर्वतर्फ बगिरहेको छ, आफ्नो मार्गमा बायाँतर्फ घुमेको छ र एउटा थुम्को पार गर्न अर्धवृत्ताकार रूपमा घुम्छ र फेरि दायाँतर्फ समकोण बनाएर अगाडि बढ्दा अहिले नदी कुन दिशामा अगाडि बढेको होला अथवा बढिरहेको छ, जे भने भयो। जस्तो यहाँ सुरुबाट जाने, जस्तो एउटा नदी पश्चिमबाट पूर्वतिर, यो नदी मानौँ, यो नदी हो, यो नदी मानौँ पश्चिमबाट पूर्वतिर, यो पश्चिम यताबाट पूर्वतिर घुमिरहेको छ, आफ्नो मार्गमा बायाँतर्फ। अब दायाँ भनेको चाहिँ राइट ह्यान्ड हो, तलतिर भनेको, बायाँ भनेको माथितिर, बायाँतर्फ घुमेको, यतातिर घुम्यो, यतातिर घुम्यो है, यतातिर घुम्यो र एउटा थुम्को यहाँ मानौँ एउटा ढिस्को आयो मानौँ होइन, एउटा डाँडो जस्तो राउन्डिङ परे जस्तो भयो, यतातिर यहाँ राउन्डिङ परे जस्तो भयो मानौँ होइन, यहाँ अलिकति राउन्डिङ परे जस्तो भयो, ल यताबाट यसरी घुम्यो, हल्का त्यो भिर लागेर अथवा केही जे कुरा कुनै कुरा लागेर अलि घुमे जस्तो भयो, अर्धवृत्ताकार भयो क्या, यस्तो अर्धवृत्ताकार रूपमा घुम्यो यहाँबाट यसरी, फेरि दायाँतर्फ यहाँबाट अर्धवृत्ताकार रूपमा यसरी घुम्यो, हो कि होइन, यसरी घुम्यो, यहाँनिर अनि यहाँनिर एउटा भिर लाग्यो, ठुलो भिर लागेर पहाड लागेर अर्धवृत्ताकार रूपमा घुम्यो र दायाँतर्फ फेरि अब यो बायाँतर्फ भन्यो भने यतातिर आउँछ, दायाँतर्फ भन्यो भने चाहिँ यतातिर फेरि समकोण, समकोण भनेको 90 डिग्री है, समकोण भनेको जहिले पनि 90 डिग्री हुन्छ। यो अलिक ठुलो भएको सानो बनाएर हेर्छु है माथि। एउटा नदी यहाँबाट गयो पूर्वबाट पश्चिमतर्फ भन्नु, यहाँ जे पनि हुन रहेछ है, पूर्वबाट पश्चिमतिर पनि हुन रहेछ, यहाँ पश्चिमबाट पूर्वतिर भइरहेको छ, तर यहाँ पश्चिमबाट पूर्वतिर गएर यस्तो पनि आउन सक्छ, जस्तो पनि हुन रहेछ, यो बुझ्ने मात्रै हो ठ्याक्कै। यहाँबाट चाहिँ घुम्यो, कतातिर घुम्यो, आफ्नो मार्गमा बायाँतिर उल्टोतिर घुम्यो र यहाँ एउटा त्यो ढिस्को जस्तो अथवा थुम्को जस्तो लागेर यसरी अर्धवृत्ताकारमा घुम्यो। घुमिसकेपछि फेरि यहाँ के भनेको छ, घुम्छ र फेरि दायाँतर्फ समकोण, दायाँतर्फ चाहिँ समकोण जस्तै हो, यहाँनिर यो बनाउँदाखेरि चाहिँ भनेअनुसार बनाउनुपर्छ। समकोण, समकोणमा यसरी घुम्यो भने अहिले नदी कुन दिशातिर गएको होला भने अब यो कुनतिर गयो, उत्तर दिशातिर गयो, यहाँबाट गयो पश्चिमबाट पूर्वतिर गयो, त्यहाँबाट बायाँ घुम्यो, घुमेर एउटा यहाँनिर ढुङ्गो जस्तो अथवा भिर जस्तो लाग्यो, त्यो लागेर त्यो अलि राउन्डिङमा गोलाकारमा घुम्यो, गोलाकारमा घुम्दै जाँदा यो एउटा यहाँनिर समकोणमा चाहिँ समकोणमा घुमेर कहाँतिर गइरह्यो, उत्तरतिर गएको छ भन्ने यो यस्तो खालको आउँछ है। यो उत्तर चाहिँ उत्तर पनि उत्तरै होला, आन्सर चाहिँ नर्थ हो है त। अब यस्तो खाले है त, सूर्यास्त र यो सूर्योदय भन्ने छन् दुईटा, एउटा दुईटा यसको गरौँ अनि पछि लगभग यसो सबै एड्रेस भइहाल्छ। सूर्यास्त हुनु पूर्व राम र श्याम आम्ने सामने भई गफ गरिरहेका छन्। यदि रामको छाया श्यामको दायाँतर्फ पर्दछ भने श्याम कुन दिशातिर फर्केको होला भनेको छ। जस्तो यस्तोमा चाहिँ केही नहेर्ने है, अब सूर्यास्त भनेको थिएँ, सूर्योदय भनेको थिएँ, सूर्यास्त भन्ने बेला चाहिँ र सूर्योदय भनेको बेला यो चाहिँ ख्याल गर्नु होला। सूर्यास्त पूर्व राम र श्याम आम्ने सामने भई गफ गरिरहेका छन्। यदि अब यो अब सूर्यास्त, अब मानव सूर्य यहाँबाट उदायो भनौँ होइन, सूर्यास्तको भनेको त यो एउटा लाइन छ मानौँ, यहाँ एकजना उभिएको छ, यहाँ एकजना उभिएको छ। यदि रामको छाया श्यामको दायाँ, रामको छाया, यो रामको छाया यहाँतिर पर्छ, ऊ लेफ्ट भयो, तर श्यामको चाहिँ यो राम मानौँ, यो श्याम मानौँ, श्यामको दायाँ हुनु पऱ्यो। अब यो माथितिर उभिया हुनु पऱ्यो, त्यसको लागि त यहाँबाट छाया पर्ने बित्तिकै यसको दायाँ साइड पऱ्यो, उसको चाहिँ बायाँ साइड पऱ्यो। यो आफूलाई कम्पेयर गर्ने क्या, अब कुनै यस्तो घटनामा चाहिँ आफू र अर्कोलाई ठ्याक्क कम्पेयर गर्ने। मानौँ आफू यसरी उभिएको छ, ऊ माथिबाट उभिएको छ भने यो श्यामको चाहिँ दायाँतर्फ, के भइरहेको छ? श्यामको दायाँतर्फ पर्दछ रामको छाया, यसको छाया चाहिँ रामको दायाँतर्फ दाहिने हाततिर पर्दछ भने श्याम कुन दिशातिर उभिएको? अब यो श्यामको चाहिँ दायाँतर्फ पर्नु भने त श्याम त माथितिर उभिया रहेछ नि त। श्याम कहाँतिर फर्किया रहेछ? उत्तरतिर फर्किया रहेछ। अब श्याम उत्तरतिर भइहाल्यो भने राम चाहिँ के रहेछ? यो दक्षिणतिर क्या, दक्षिण। कहिले पनि आफूलाई कम्पेयर गर्ने क्या यस्ता कुराहरू, आफूलाई कम्पेयर गर्ने, यो डाइरेक्ट यसको आन्सर निकाल्न सकिन्छ यो हरेक कुरामा। जस्तो अब यहीँनिर यो नभनेर सूर्योदय भने के हुन्छ, ठ्याक्कै उल्टो हुन्थ्यो। सूर्योदयको समयमा भने हुन्छ। जस्तो सूर्योदयको समयमा भन्यो भने यहाँ के हुन्थ्यो, यताबाट आउँथ्यौँ। यताबाट आइसकेपछि चाहिँ अब ठ्याक्कै सूर्योदयमा चाहिँ दक्षिण दायाँ हुन्छ, त यो दक्षिण फर्किया व्यक्तिको दायाँ हुन्छ र उत्तर फर्किया व्यक्तिको बायाँ हुन्छ जहिले पनि। यो ठ्याक्कै यो ख्याल गर्नु होला, अनि यो सजिलो हुन्छ। यताबाटको जे आउँछ त्यसको एन्टी चाहिँ सूर्यास्तमा आउने हो क्या। अब यस्तो खाले क्वेसन है, यो चाहिँ एकपटक लोकल लेभल नासुकोमा सोधेको क्वेसन पनि हो। जस्तो यो हेर्दाखेरि भाषा भयो भने यो गणितीय, जस्तो पूर्वतर्फ हिँडिरहेको एउटा व्यक्ति दुई पटक दायाँ र 270 डिग्रीको कोणमा घडीको सुईको विपरीत दिशामा मोडिएर हिँड्न थाल्छ भने त्यो व्यक्ति कुन दिशातिर हिँडिरहेको होला भनेको छ। अब यस्तो खाले क्वेसन है, यस्तो खाले क्वेसन छ भने यो चाहिँ के हुन्छ भने यो के भनेको छ, पूर्वतर्फ यो डिग्री आउने बित्तिकै डिग्रीमा लिने हो क्या, जो पनि अरू कहीँ नजाने। यो पूर्वतर्फ हिँडिरहेको एउटा व्यक्ति दुई पटक दायाँ, दुई पटक दायाँ भनेको छ नि, यो व्यक्ति पूर्वतिर हिँडिरहेछ, दुई पटक दायाँ भनेको एउटा 90 डिग्रीको कोणमा हिँड्छ, अर्को पनि 90 डिग्रीको कोणमा हिँड्छ। यस्तो आयो, यो आयो, यो आयो नि त, यो पनि 90 डिग्रीमा हिँड्यो, यो पनि 90 डिग्रीमा हिँड्यो। यस्तो 90 दुई पटक दायाँ तिनपटक भनेको चाहिँ फेरि 90 डिग्री हुन्छ क्या, यो फेरि 90 डिग्री हुन्छ तिनपटक भन्यो भने, यो दुईपटक मात्र भन्यो भएर 90 90 दुईवटा भयो। अब बायाँ भनेको थियो भने माथि जान्थ्यो होला, माथि गएर यस्तो आउँथ्यो होला होइन। अब जस्तो क्वेसनले भनेको त्यो अनुसार जाने, 90 90 180 डिग्री, दुईपटक दायाँ भनेको नि, यो भनेको क्लकवाइज भयो क्या, दायाँ भन्ने बित्तिकै क्लकवाइज, बायाँ भन्ने एन्टी क्लकवाइज हुन्छ। यो 180 डिग्री चाहिँ ऊ दायाँ घुमेछ र 270 डिग्री चाहिँ ऊ बायाँ घुमेछ भने त्यो व्यक्ति कुन दिशातर्फ फर्केर हिँडेको होला भनेको छ। जस्तो यो भनेको चाहिँ तपाईँको सुरुको बिन्दु मानौँ अहिलेको लागि, 270 एन्टी क्लकवाइज, 180 चाहिँ क्लकवाइज भनेपछि 7, यो भनेपछि 9, 90 डिग्री आउँदो रहेछ। 90 डिग्री चाहिँ ऊ कहाँ गयो, यो विपरीत दिशा भनेको नि, घडीको विपरीत दिशा अथवा घडीको सुईको विपरीत दिशा भनेको चाहिँ यो यस्तो जाने हो क्या। अब यो यहाँ सुरुको बिन्दु यहाँनिर चाहिँ 180 भयो, तर यो चाहिँ यदि क्लकवाइज भनेको छ भने यतातिरबाट घुम्छ, एन्टी क्लकवाइज यो त एन्टी क्लकवाइज माइनस आयो नि त, उल्टो दिशातिर घुम्यो भनेपछि यहाँबाट यो कहाँ जाँदो रहेछ, पूर्वतिरै छ ऊ, यहाँबाट पूर्वतिरै छ ऊ, तर यदि क्लकवाइज भने अब भने घडीको दिशाबाट यतातिर आउँथ्यो होला। यहाँ एन्टी क्लकवाइज भने भएर यो चाहिँ कस्तो गयो, यो बिन्दुबाट यहाँतिर माइनस आउने बित्तिकै एन्टी क्लकवाइज आउने बित्तिकै उल्टो दिशा, क्लकवाइज भने यो दिशातिर घुमाउनु होला। यो भनेको 90 डिग्री, 90 डिग्री आयो। यदि 45 डिग्री भन्यो भने यतिसम्म जान्थ्यो, 90 डिग्री भनेर यहाँसम्म पुरै आयो भनेको उत्तर दिशा आयो। यसको आन्सर चाहिँ उत्तर नै हो। यदि यहाँनिर चाहिँ 90 नभनेर तपाईँको 135 भन्यो भने चाहिँ यहाँ आउँथ्यो, बुझ्नुभयो नि। यो 180 भन्यो भने यो आउँथ्यो एन्टी क्लकवाइज। यदि क्लकवाइज भन्यो भने यो दिशातिर आउँछ, एन्टी क्लकवाइज भन्ने बित्तिकै यो दिशातिर आउँछ है। यसको उत्तर चाहिँ उत्तर नै हो, किनभने 90 डिग्री एन्टी क्लकवाइज आयो, 90 डिग्री भनेको यो बिन्दुबाट यो यता गयो भन्ने हो क्या, यो साइडतिर गयो भन्ने हो। ल अब धेरै जसो क्वेसनहरू आइ पनि सक्यो, सबैलाई धेरै अब 12 पनि बज्यो, अब उठ्नुपर्छ। अब भोलि अर्को च्याप्टर अथवा यसैको पनि केही बाँकी छ र नयाँ क्वेसनहरू छन् भने। धन्यवाद है।